एउटा गुम्बा छ हैन, गुम्बा हैन, त्यो गुम्बा चाहिँ दक्षिणकालीमा चाल्नाखेलमा छ, बोसुन भन्ने ठाउँमा। त्यहाँको चाहिँ एउटा गुरु रिम्पोछे छुल्ठिम दोर्जे योन्तान अथवा योन्जन पनि भन्नुहुन्छ, टुल्कु लामालाई चाहिँ यसमा कुनै कुराहरू हामीसँग अलि अगाडिदेखि खेलिरहेको थियौँ, हामीले आइरहेको थियो कुराहरू। त्यसमा चाहिँ आफू अवतारी लामा भन्ने, दशौं पुस्तासम्म चाहिँ एउटै कुलमा जन्मेको भन्ने र स्वघोषित अवतारी लामा भन्ने गुरुले आफूले चाहिँ दैविक शक्तिसम्मसँग कुनै पनि रोग निको पार्न सक्छु, बिरामी भएकोहरूलाई पनि निको पारिदिन सक्छु भन्ने र एउटा विश्वासमा लिएर त्यही विश्वासको आडमा पछि डर त्रास विभिन्न प्रलोभन देखाएर यौन शोषण गरेको समेत पनि पाइयो। र त्यसमा त्यो बाहेक पनि कतिपय अदालत सम्मानित अदालतबाट 4-5 दिनको म्याद थप भइसकेको छ। प्रेस रिलिज चाहिँ तपाईँलाई दिन्छु मैले हैन। तर अब अलिकति कन्सर्निङ विषय चाहिँ के हो भने अलिकति अहिलेको परिवेशमा यो धर्म प्र्याक्टिस गर्ने मोनास्ट्री मङ्क विभिन्न विभिन्न ठाउँहरूमा एउटा नम्र बन्नु कसैलाई विभिन्न समूहमा चाहिँ मान्छेहरूको काठमाडौँमा एउटा जाने प्रवृत्ति धेरै देखिएको छ कि, अनि त्यो भएर यस्तो प्रवृत्ति भयो भने अलिकति अलार्मिङ कन्सर्निङ हुन्छ। किन हामी छिमेकी मुलुक पनि देख्यौँ र बाहिर पनि धेरै यस्तो केसहरू देख्यौँ। अहिले विभिन्न ठुल्ठुलो मिडिया हाउस संसारकै पनि यो सेक्सुअल एब्युज सेक्सुअल हेरासको केसहरू धेरै आइरहेको हुनाले हामी कहाँ यस्तो रेकर्डमा आएको थियो।